गृह मन्त्रालय नै हो नि त, किनभने अध्यागमन विभाग त गृह मन्त्रालय मातहतै हो नि। यस कारणले त्यसले चाहिँ हेर्नुपर्छ नि त्यो विषयवस्तु भन्ने कुरा पनि हामी उठाइ नै रहेका छौँ। मार्ग प्रशस्त चाहिँ गर्ने विषयवस्तु जो हामीले भनिरहेका छौँ त्यो नै चाहिँ गृहमन्त्रीज्यूलाई असजिलो भइरहेछ भने ठिकै छ। छानबिन समिति बनाउने बारेमा तपाईँहरू चाहिँ सरकारको तर्फबाट त्यहाँ बोलिदिनुहोस्, त्यसपछि त चाहिँ सदन अगाडि बढाउँ।
अब दुवैजना आमा र बाबा दुवैजनाले नागरिकता प्राप्त गर्नुभएको छ जन्मको आधारमा भने त त्यहाँ केही समस्या छैन, सन्तानले नागरिकता प्राप्त गरि नै हाल्ने भयो। तर आमा बाबा दुइटैले प्राप्त गरेनन्, एकजनाले जन्मको आधारमा नागरिकता प्राप्त गरे, अर्कोको नागरिकता प्राप्त गर्नुभन्दा पहिला नै मृत्यु भयो वा बेपत्ता भयो भने त्यस्तो स्थितिमा के गर्ने त? त्यस्तो मानिसलाई अनागरिकता राख्नु भएन भने के गर्ने त भन्दा त्यस्तो नागरिकलाई अङ्गीकृत नागरिकता उपलब्ध गराउने भन्ने हामीले व्यवस्था गरेका छौँ। अहिले हामीले जिल्ला प्रशासन कार्यालयबाट नागरिकता वितरण भइरहेको छ। यसलाई पनि व्यवस्थित गर्नका लागि मैले प्रत्येक जिल्ला प्रशासन कार्यालयमा टोकन सिस्टम गर्नुपर्छ भनेको छु र 77वटै जिल्ला प्रशासन कार्यालय मध्ये अधिकांशमा मेसिन नै राखेर टोकन पद्धति सुरु गरिएको छ र जुन ठाउँमा अहिले मेसिन पुर्याउन सकिएको छैन, हातैले लेखेर भए पनि फर्स्ट कम फर्स्ट सर्भिस, जो मानिस जिल्ला प्रशासन कार्यालयमा पहिला प्रवेश गर्नुहुन्छ सेवाग्राहीले, उहाँले नागरिकताको कुरा होस्, पासपोर्टको कुरा होस्, पञ्जीकरणको कुरा होस् वा अथवा जे पनि काम छ टोकन लिने र टोकनको लाइनमा बसेर टोकन अनुसार चाहिँ त काम गर्ने। टोकन लिइसकेपछि प्रारम्भमै चाहिँ त एउटा परामर्श डेस्क टाइपको राखिया छ र के भनिएको छ सबै जिल्ला प्रशासन कार्यालयलाई भने जो पनि लाभग्राही जे कामको लागि आएको छ सुरुमै उसको सबै कागज जाँच गरिदिनुहोस्। संशोधनकर्ता मान्यजीहरूसँग छलफल गरेर समिति आफूले पनि के गर्ने हो, चाँडोभन्दा चाँडो आफ्नो धारणा, आफ्नो निर्णय अगाडि प्रक्रियालाई अगाडि बढाओस्। सरकारले चाहिँ त यसमा समितिसँग सरसल्लाह गरेर अगाडि बढ्ने कुरामा सरकार तयारै छ। एउटा नेपाली आमाबाट जन्मेका सन्तानहरू बाबुको ठेगान भएन, बाबु बेपत्ता भए अथवा विदेशी छन् भने फर्केर आफ्नो देश गए अथवा नागरिकता दिन सहयोग गरेनन् भने आमाकै नागरिकताको आधारमा पनि नागरिकता दिने विषयलाई सरलीकृत गर्ने, सो घोषणा लगायतका कुराहरू गरेर सरलीकृत गर्ने विषय एउटा हो मुख्यतः। त्यसकारण हाम्रो संविधानले पनि भन्यो आमाको नागरिकताकै आधारमा नागरिकता दिने भनेर। सामान्यतया हाम्रो कस्तो छ भने बाबाको नागरिकता छ भने आमा खोजिराख्नु नपर्ने, सरासर नागरिकता दिइहाल्ने पाइहाल्ने। आमाको नागरिकता छ भने बाबु खोजिराख्ने र बाबुले सहयोग नगर्दासम्म नआउँदासम्म नागरिकता नपाउने परिस्थितिले अत्यन्त ज्यादा जटिलता उत्पन्न गरेको छ। त्यो विषयलाई सम्बोधन गर्न खोजिएको हो एउटा। अर्को विषय जन्मको आधारमा नागरिकता प्राप्त। अहिलेको संविधानले जन्मको आधारमा नागरिकता दिएको छैन, तर बिचमा हामीले जन्मको आधारमा पनि नागरिकता दियौँ कट अफ डेट राखेर। त जन्मको आधारमा जो मानिसहरूले नागरिकता प्राप्त गर्नुभयो।
सम्माननीय सभामुखज्यूले हामी प्रमुख सचेतकहरूलाई चाहिँ बोलाउनुहुन्छ र त्यहाँ कुरा गर्नुहुन्छ र त्यो कुरा गर्ने क्रममा हामीले आफ्नो दलको तर्फबाट कुरा राख्छौँ, प्रतिपक्षी दलको तर्फबाट हामीले कुरा राख्छौँ, सत्तापक्षको तर्फबाट पनि सत्तापक्षका मुख्य सचेतक प्रमुख सचेतकहरूले कुरा राख्नुहुन्छ। र यो कुरा राख्दै जाने क्रममा हामीले एउटा त देशलाई पनि हेर्नुपर्छ, हाम्रो अवस्थालाई पनि हेर्नुपर्छ भनेर हामीले 15 गतिको कुरा गरिहाल्यौँ, हामीले खुलै गरेका छौँ। र हामीले माननीय गृहमन्त्रीज्यूलाई अहिले आरोपै लगाएको छैन, त्यो हामीले औपचारिक रूपमा बोल्दा भित्र बाहिर कहीँ पनि लगाएको छैन। तर हामी के भनेका छौँ भने त्यसको सबैको जवाफदेहिता त गृह मन्त्रालय नै हो नि त, किनभने अध्यागमन विभाग त गृह मन्त्रालय मातहतै हो नि। यस कारणले त्यसले चाहिँ हेर्नुपर्छ नि त्यो विषयवस्तु भन्ने कुरा पनि हामी उठाइ नै रहेका छौँ। यसरी गर्दाखेरिमा आजसम्म आइपुग्दा हामीले हिजो के भन्यौँ भने मार्ग प्रशस्त चाहिँ गर्ने विषयवस्तु जो हामीले भनिरहेका छौँ त्यो नै चाहिँ गृहमन्त्रीज्यूलाई असजिलो भइरहेछ भने ठिकै छ। छानबिन समिति बनाउने बारेमा तपाईँहरू चाहिँ सरकारको तर्फबाट त्यहाँ बोलिदिनुहोस्, त्यसपछि त चाहिँ सदन अगाडि बढाउँ, लैजाउँ, सदन हामीले रोक्न त खोजेको छैन भन्ने कुरा हामीले राख्यौँ। त्यो राखिसकेपछि उहाँहरू के भन्नुहुन्छ भने कहिले कहिले चाहिँ यो प्रतिपक्ष चाहिँ पछाडि हट्यो भनेर भन्नुहुन्छ है। हामी कहिले पछाडि हटेको छैन, अगाडि बढाएको पनि छैन। हामी त जनतालाई मात्रै हेरेका छौँ, सुशासन मात्रै हेरेका छौँ। हामी आजको मात्रै कुरा होइन, यो हिजोदेखिकै विषयवस्तु यही हो। यस कारणले अनि हामीले आज पनि भन्यौँ, ठिक छ, सदन चलाउने भयो भने हाम्रो कुरा राख्न दिनुहुन्छ भने हामी सदनमै गएर राख्छौँ, त्यहीँ दिनुहोस् हामीलाई। होइन हाम्रो कुरा राख्न दिनुहुन्न भनेर भनेदेखि त हामी जनताले त भन्नु पऱ्यो, हामी प्रतिपक्षी भएको, प्रमुख प्रतिपक्षी भएको हिसाबले प्रमुख प्रतिपक्षको त जनताको आवाजै बोल्ने हो नि त यहाँ सदनमा। हामीले त हामी यहाँ कसैलाई कहाँ के पर्छ भनेर बोल्ने त विषयवस्तु होइन। यो कुरा हामीले चाहिँ बारम्बार राख्यौँ र आज पनि हामीले त्यही कुरा भन्यौँ। कसैलाई पनि आरोप लागिसकेपछि त्यहाँ बोल्न पाइँदैन भनेर हामीले भनेको छैनौँ। यो फेरि हाम्रो पार्टीको अध्यक्ष त्यो प्रधानमन्त्री हुँदा पनि अहिलेसम्म पनि चाहिँ यो बोल्न दिनुपर्छ भन्ने पक्षमा नै भयो हुनाले हामीलाई निर्देशित गरेको विषयवस्तु दिनुपर्छ भन्ने हो। त्यहाँ हाम्रो कुनै चाहिँ आपत्ति होइन। तर विषयवस्तु त यो विषयवस्तुको बारेमा बोल्नु पऱ्यो नि त। उहाँले छानबिन समिति बनाउँछु भने गृहमन्त्रीज्यूले बोल्ने हो भने गृहमन्त्रीज्यूले बोल्नुहोस्, अनि अरू के के राख्नुपर्ने हो राख्नुहोस्। अनि त्यसपछि सरकारको तर्फबाट होइन गृहमन्त्रीज्यूले होइन अरूले बोल्ने हो भने अरूले बोल्नुहोस्। प्रधानमन्त्री चाहिँ अझ चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ बोले पनि भयो। हामीले यो विषयवस्तु हामी त कति लचक भयौँ भने ठिकै छ, प्रधानमन्त्रीज्यूलाई नै यो विषयवस्तुमा असिलो भयो भने अरू मध्ये कानुन मन्त्री त सधैँ संसदीय मामला मन्त्री नै हुनुहुन्छ, यहीँ आएर बस्नु भएको छ, उहाँले भन्नु नि त सरकार छानबिन गर्न तयार छ, त्यसको मोडालिटी के के हुने, कसरी हुने भन्ने बारेमा पनि तपाईँलाई अहिले छिटै बजेटको बारेमा छलफल गर्नुपर्ने छ भने त्यो बारेमा पनि ठिकै छ। यति भन्दाखेरि पनि उहाँहरू चाहिँ के हुनुपर्ने अरे भने अब राजीनामाको त कुरै छोडिदिनुहोस्, छानबिनको त कुरै छोडिदिनुहोस्, यो ठिक छ, प्रतिपक्षीले सदन खोलिदिनुपर्छ। उहाँहरूको एक मात्रै कुरा भयो, यो त हुन सक्ने हुँदैन। यो।